सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं सर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, शान्ति स्वस्ति, चिना बनाउन लेख्न, घरका वास्तुशास्त्र यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा स्वदेश विदेश विभिन्न दूर दराज टाढाबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिङ, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले मानिसलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले भन्छौँ ज्योतिष शास्त्रको विषय र वस्तु हुन्छ। ज्योतिषीय अध्ययनमा 7वटा बार हुन्छन् र तिनका वर्णहरू हुन्छ र तिनका षोडशी तिथिहरू पनि हुन्छ र नन्दानी पूर्ण तिथिहरू पनि हुन्छ, पक्ष पनि हुन्छ, शुक्ल पक्ष, कृष्ण पक्ष, 15वटा तिथिमा 12 महिनाका नाम हुन्छन् र 6वटा ऋतु हुन्छन् र तिनमा विषुकुम्भादि हुन्छ, 27वटा योग हुन्छ र आनन्दाति भनेको 28वटा योग हुन्छ र करण ज्ञान भन्ने हुन्छ, यी करण ज्ञानहरू भनेको पनि हुन्छ र 28वटा नक्षत्र हुन्छ, 27वटा नक्षत्र एउटा अभिजित नक्षत्र बनेको हुन्छ। अभिजित नक्षत्र बुधबारको दिन बन्दैन। यस्तै 12 राशिका नामहरू हुन्छन्। यी 12वटा राशिका नक्षत्र बनेका हुन्छन् 27वटा र होरा चक्रबाट तपाईको चिना कुण्डली बन्छ र अयन भनिएको छ, सूर्य दक्षिण नारायण र उत्तर नारायण, यी दुईटा अयन पनि हुन्छन् ज्योतिष शास्त्रमा र यी 6 ऋतुका नाम र चक्र पनि हुन्छ, अयनको ज्ञान पनि हुनुपर्छ र 60वटा सद्वर्ष छन्। यो ज्योतिषी अध्ययनमा 60वटा सद्वर्ष छन् र यी 6 मास, मलमास, अधिक मासहरू कसरी बन्छन् भन्ने कुरा हुन्छ र रात र दिनमा घडी चक्रहरू छ, ज्ञान चक्र, जस्तो दिनमा 8 घडी, रातमा 8 घडी। त्यसो भएको हुनाले एक घन्टामा 1 घन्टा 39 मिनट जति रहन्छ एक घडीमा र रातमा 8 घडी, दिनमा 8 घडी छ। ती 8 घडीका बार बेलाहरू शुभ, अमृत, लाभ, उद्योग, चर, काल, रोग र अभिजित मुहूर्तहरू, यी 8वटा मुहूर्तहरू रहेका हुन्छन्। र हामी विक्रम सम्वतमा छौँ, विदेशतिर इस्वी सम्वतमा हुन्छ र यी कर्महरू रहेका छन्। ज्योतिषी अध्ययनमा योग्य पवित्र विचारहरू र यज्ञ कर्महरू, विवाह नक्षत्र, विद्या आरम्भ नक्षत्र र घर गृह प्रवेश नक्षत्र र विवाहको नक्षत्रहरू र यी नक्षत्र दोषहरू पनि छन् र नाडी विचारहरू पनि छन्। वधु र कन्याको मेलको सम्भावना अनि यी कर्महरू छन्, यी चौल कर्महरू छन् विद्या आरम्भ छन्, अन्नप्राशनी छन्, नाक कान छेड्ने छन्, छौरो कर्म भनेको कपाल काट्ने हुन्छन्, अन्नप्राशनी हुन्छन्। यी सबै के हुन्छन्? नक्षत्र हुन्छन्। यसरी यो भाग्य र जन्मफल भनेको छ, त्यो पनि छ। र चन्द्रवर्ण पनि छ, चन्द्रबल पनि हुन्छ, चन्द्रबल पनि छ र चन्द्रफल पनि छ र चन्द्रवर्ण पनि छ र चन्द्र ज्ञान पनि छ यो ज्योतिष शास्त्रमा। र योगिनीहरू पनि रहेका हुन्छन् तपाईँका चिनाको कुण्डलीमा। यात्राको विचारहरू पनि छ र नक्षत्र, बार, दिशा र शूल ज्ञानहरू पनि रहन्छ ज्योतिषी अध्ययन। र बार र दिशा अनुसार, राशि अनुसार र चन्द्रमा बसेको अनुसार शुभ साहित्यहरू पनि हुन्छ। यसरी शूल दोषहरू पनि हुन्छ र काल राहु पनि हुन्छ। कस्तो समयमा काल राहु भन्छ? 0मा 7मा अङ्कहरू यी रहन्छन्। र काल राहु भन्छ यात्रामा के के जोगाउनुपर्छ भन्ने कुरो पनि हुन्छ। नक्षत्रबाट नष्ट ज्ञान वस्तु पनि छ। यी अन्धलोचन, मन्दलोचन र चोरी ज्ञान व्रणहरू पनि छ। र यो सबै के हुन्छन् भन्दा चिनाको कुण्डलीमा रहेका छन्। यी सबै कुराहरू हाम्रो जीवन पद्धतिमा रहन्छन्। उदाहरण हुन् चोरको वर्ण भन्छ, कस्तो दिन दशामा तपाईँका सामानहरू चोरी हरायो भने कस्तो मान्छेले फेला पारे होला, पाइन्छ पाइँदैन। घर गिरिए चोरी हुन्छ हुँदैन। तपाईँले घर त बनाउनु भयो, नयाँ घरमा सर्नुभएको छ, तपाईँका घर गहनाहरू छन्, तपाईँसँग घरमा अलिकति तपाईँलाई बिरामी केही दुःख कष्ट पर्न सक्छ, अलिकति पैसा राख्नुभएको छ, तपाईँको घर गिरिए चोरी हुन्छ हुँदैन, चिनाको कुण्डलीमा हुन्छ। चिनाको कुण्डलीमा कति महिलाहरूका गहनाहरू चोरी हुन्छन्, घर चोरी हुन्छ, त्यो चिनाको कुण्डलीमा हुन्छ, घर चोरी हुने। र यी मुहूर्तहरू पनि छन्, रुद्री जुड्ने मुहूर्त, अग्नि कलश चक्र जुड्ने मुहूर्त छन् र मुहूर्तमा गरिने कर्महरू पनि छन् तपाईँहरूले। र यी पृथ्वीमा जे जति चिज वस्तु जनावरहरू छन् तिनको पनि फल छ। जस्तो काग कराएको विचार छ, स्याल कराएको विचार छ, हरिण कराएको विचार छ, बाघ कराएको विचार छ र कुकुर कराएको विचार छ। घरमा लाठी कोसेरो भन्ने चलन छ, उल्लु भन्छौँ हामी, त्यो आयो भने पनि त्यसको पनि विचार छ। त्यो कसैको घरमा आएर बस्यो भने के फल दिन्छ, त्यो पनि छ। र त्यो आउनु शुभ मानिन्छ है भनेको छ। र सपनाको फल र विचार पनि छ, रोगको फल र विचार पनि छ, बिरामीको अवस्था व्यवस्था र विचार पनि छ, र काम सफल हुने या नहुने त्यसको पनि सफल र असफल छ। तपाईँको काम सफल हुन्छ या हुँदैन, ढिलो हुन्छ कि छिटै हुन्छ कि हुँदै हुँदैन कि भन्ने योग पनि छ। र यी जनावरहरूको पनि छ, जस्तो साइतहरू पनि छ, शुभ साइतहरू। र शुभ साइतमा यी मान्छेले आछ्यु आउने विचारहरू पनि छ, त्यो कस्तो समयमा हुन्छ भन्ने। र तपाईँहरूले लगाएका लुगाले पनि तपाईँको स्वभाव, आदत र वर्णहरू वर्णन गरिरहेको हुन्छ। कस्ता लुगा लगाउने मान्छेलाई कस्तो ऊर्जा आउँछ, कस्तो बोल्ने मान्छेको कुन कुन ग्रह कहाँ बसेको हुन्छ, तपाईँको बोलीबाटै थाहा हुन्छ, त्यो अङ्कबाट पनि थाहा हुन्छ तपाईँको कस्तो कति अङ्क भयो त तपाईँका नामका अक्षर कतिवटा छन्, त्यो जोड्दै कति भयो, त्यसलाई कतिले भाग गर्ने र कति घटाउने अथवा कति शेष बस्न आयो भने तपाईँ कस्तो हुनुहुन्छ। ज्योतिषीय अध्ययनमा जसलाई न्युरोलोजी भन्छ, अङ्कगणितीय अध्ययन भन्छ, अङ्कगणितीय अध्ययनबाट पनि तपाईँको हुन्छ। जस्तो इङ्ग्लिसमा तपाईँका कतिवटा अक्षर भयो सबै जोड्दाखेरि त्यो जोड्ने, त्यो जोडेर कति अङ्क आयो त्यसलाई कतिले भाग गर्ने, कति शेष बस्छ, या 0 बच्छ कि 2 बच्छ कि 3 बच्छ कि 7 बच्छ कि 9 बच्छ कि 1 बच्छ, यो नियम पद्धति धेरै छ। त्यसो भएर ज्योतिषी अध्ययन भनेको बहुत गाह्रो पनि छ र जानेपछि एकदम सजिलो पनि छ। अब यहाँ त के भने हजारवटा कुरा भनेर 10वटा कुरा भनेर एउटा कुरा मिलाउने होइन। हामीले तपाईँलाई भन्छौँ तपाईँको बार पनि मिल्नु पर्यो, राशि पनि मिल्नु पर्यो र तपाईँको नक्षत्र पनि मिल्नु पर्यो, अक्षर पनि मिल्नु पर्यो र तपाईँले गरेको कर्म पनि मिलाउँछ ग्रहले। अब कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको जन्ममिति हानिसकेपछि बार, नाम, राशि, नक्षत्र आउँछ। अब आइसकेपछि तपाईँले के को लागि सोध्नुभएको, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ त्यो होइन। ज्योतिषी अध्ययन छ र ज्योतिषीय तपाईँले पढ्नुभएको भने त्यो मान्छेले के गरिरहेछ, स्वदेश विदेश सरकारी जागिर पढाइ लेखाइ माता पिता सर्जरी अपरेसन चोट पटक दुर्घटना के छ त्यो बताउनै पर्छ। ज्योतिषी अध्ययनमा त्यो बताउनै पर्छ। कि त ज्योतिष होइन भन्नु पऱ्यो, हो भने चाहिँ त्यो बताउनु पर्छ। किनकि तपाईँको के भए नाम राशि नक्षत्र सोध्ने अनि त्यहाँबाट तपाईँको यो बारको जन्म यो राशि आउँछ, ल के को बारेमा हेराउन खोज्नुभएको भन्नुहोस्, त्यो चल्दैन अहिले। यो वैज्ञानिक जमाना हो, वैज्ञानिक जमानामा त्यो चल्दैन, त्यसरी ज्योतिष बनिँदैन। ज्योतिष बन्नको लागि जन्मेको साल महिना गते समय तपाईँले बताइसकेपछि तपाईँको अवस्था र व्यवस्था वर्णन गर्नै पर्छ, तब मात्र हो ज्योतिषी अध्ययन। अब तपाईँ बिरामी भएपछि हस्पिटल जाने, हस्पिटलमा के रोग लाग्यो भनेर नथाहा पाएर गएपछि डाक्टरले कतिखेर ज्वरो आएको, कतिखेर आउँछ, कतिखेर छोड्छ, कति डिग्री आउँछ, के के खानुहुन्छ, के के खानु मन लाग्छ लाग्दैन, कति घन्टा सुत्नुहुन्छ, सुत्दाखेरि के हुन्छ, कति पसिना आउँछ, त्यो चल्दैन ज्योतिष शास्त्रमा। ज्योतिषीहरूले पनि कुरा बुझ्नुपर्छ। जन्मेको साल महिना गते समय बताइसकेपछि उसको विवाह, सन्तान, स्वदेश विदेश, सरकारी जागिर, समस्या समस्या, अवस्था व्यवस्था, माता पिता, रिलेसन सम्बन्ध, पढाइ लेखाइ, उसको कर्म र उसको उद्देश्य, उसको सोचाइ, उसको विचार भावना बताउनै पर्छ। त्यसो भएर अब सबै कुराको सबै पुक्त र सबै पूर्ण परिपूर्ण कोही पनि हुँदैन। हाम्रो त के छ भने उसले ज्योतिष गरेर खाछ, ज्योतिष चाहिँ सजिलो हुँदो रहेछ भन्ने कुरो होइन। ज्योतिषी विद्या भनेको एउटा राम्रो विषय र राम्रो विषयवस्तु हो र यहाँ ज्योतिषी बन्ने मान्छेले बिगारेको हो, विषयवस्तुले बिगारेको होइन। ज्योतिषशास्त्र ध्रुव सत्य कुरा हो र ज्योतिषी बन्ने व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्त राम्रो होइन हामीहरू भनिरहेका छौँ। त्यसो भएर तपाईँहरूले ज्योतिषशास्त्रलाई विश्वास गर्ने हो, तर व्यक्तिलाई विश्वास गर्ने होइन। व्यक्तिलाई विश्वास गर्न खोज्नुभयो भने तपाईँ बिग्रिनुहुन्छ, तपाईँले त आफूले विचार गर्नुहोला। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्मतिथि भन्नुहोस्।
2049 साल
2049 साल।
2 को महिना
हजुर,
अनि 4 गते बेलुका 6:45 तिर गुरु।
जन्म जिल्ला कहाँ हो तपाईँको?
जन्म जिल्ला सिन्धुली।
ल ठिक छ, हेरौँ के अरे अब के नाम राशि नक्षत्र आउँछ। 2049 सालले त 50 भनेपछि त तपाईँ त 33 वर्षको हुन लाग्नुभयो, त 34मा लाग्नुहुन्छ अब होइन?
हजुर गुरु।
अब 2 महिना 4 गतेदेखि 34मा लागिन्छ कि?
हजुर।
के बारको जन्म? यहाँ त आइतबार आउँछ त।
होइन गुरु, शुक्रबार भन्नुभयो जस्तो लागेको थियो।
ए हजुर, 2049 साल 2 महिना 4 गते भन्नु भएन र?
4 गते हो कि 6 गते, म त्यो कन्फर्म भएन गुरु। 6 गते भन्नुभयो कि 4 गते?
अनि तपाईँले कन्फर्म नभइकन किन हेराउनु भयो त? कन्फर्म आफू नै तपाईँ पूर्ण हुनुहुन्न भनेपछि अनि तपाईँले के गर्नु?
होइन, त्यो उसमा त 4 गते छ, फेरि मम्मीले फेरि शुक्रबार भन्नुभएको थियो अनि।
4 गते नागरिकता सर्टिफिकेटमा 2049 होइन कि 2045 पनि राख्न सकिन्छ, 2051 पनि राख्न सकिन्छ, 2052 पनि राख्न सकिन्छ, ती कुरा होइनन्। तपाईँ के बारको जन्म के राशि हेर्नुहुन्छ?
शुक्रबारको हो, वृश्चिक राशि हो गुरु।
शुक्रबारको जन्म वृश्चिक राशि, तपाईँको चिना छैन?
चिना अह छैन गुरु।
अनि त्यो त मिल्दै मिलेन त, नाम राशि नक्षत्र बार केही पनि मिलेन। अब तपाईँले अब शुक्रबार भन्नुहुन्छ, शुक्रबार यहाँ आउँदै आउँदैन चिनामा। अब तपाईँको यहाँ चाहिँ आइतबार आउँछ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 6-6वटा बार फरक परिसक्यो।
6 गते चाहिँ हो क्यारे गुरु, 6 गते हो क्यारे।
ल तपाईँको 6 गते पनि होइन। तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस् त। यहाँ तपाईँका के छ भन्दाखेरिमा
हजुर।
तपाईँको श्रीमानबाट तपाईँ टाढा बस्नुपर्छ भनेको छ। सर कहाँ हुनुहुन्छ?
सर त घरमै हुनुहुन्छ गुरु,
सरबाट टाढा बस्ने सर विदेश जानु भएन?
विदेश जानुभएको छैन।
अनि तपाईँका छोरा कति छन्, एउटा कि कति?
एउटा हो गुरु।
अनि तपाईँको अस्थायी जागिर हो,
हजुर।
थायी जागिर छैन?
छैन गुरु।
अस्थायी जागिर, छोरा एउटा छन्, कति छन् छोरी? एउटा।
हजुर, छोरी दुईवटा,
छोरीको
दुईवटा छोरी एउटा
सङ्ख्या बढी, छोरा कम छन्। तपाईँले केमा जब गर्नुहुन्छ?
जब त फाइनेन्समा गुरु।
फाइनान्स कम्पनीमा, सहकारी संस्थामा, होइन? ल, तपाईँको नाम राशि बल्ल आज नरन भयो, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2049 साल 2 महिना 4 गते आइतबारको जन्म। तपाईँले बार भुलेर हो, तपाईँलाई मातापिताले शुक्रबार भनिदिए, बार भुल्नु भएको छ, बल्ल भाग्य उदय हुँदैछ तपाईँको। 2049 साल 2 महिना 4 गते आइतबार पर्छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। अनुराधा नक्षत्र चौथो चरण नेबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। आठौँ राशि हेर्नुहोस्, तपाईँको राशि वृश्चिक हो। तपाईँले वृश्चिक राशि हेर्नुहुन्छ भने तपाईँको आइतबारको जन्म हो। मातापिताले अब बार चाहिँ भुले होलान्। वृश्चिक राशि हेर्नुहुन्छ भने यही जन्ममिति हुनुपर्छ। कहिलेकाहीँ मिस्टेक हुन्छ, चिना छैन, नरन गर्दाखेरि न ना निबाट बुढो एबाट नाम राखेका हुन् भने तपाईँको चिनाको कुण्डली यही हो। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले एकदम ज्ञानी ध्यानी मान्छे राम्रै हुनुहुन्छ, नयाँ नयाँ खोज अनुसन्धान गर्नुपर्छ भनेको छ। लग्न स्थानको चन्द्रमाले हाइट वेटमा कुनै समस्या आउँदैन, एकदम राम्रो गोरो वर्णको हुन्छ भन्छ। लग्न स्थानको चन्द्रमाले साइन्स पढ्नुपर्छ भनेको छ। दोस्रो स्थानमा राहु छ, अष्टम स्थानमा केतु छ। दोस्रो स्थानको राहु अष्टम स्थानको केतुले धन सम्पत्ति अर्काले खान्छ, बुद्धि बङ्गरा दाँतहरूको आँखाको टाउकाको समस्या आउँछ। दोस्रो स्थानको राहुले जन्मभूमि छोड्नै पर्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानै पर्छ। तपाईँ भविष्यमा लेखेर राख्नुहोला, छोराबाट जाने कि छोरीबाट जाने कि बुढाले जाने कि आफै जाने, विदेश जानै पर्छ भनेको छ। त्यो सुनिश्चित हुन्छ, तर तपाईँको कहिले हुन्छ भन्ने कुरा हो। चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले सन्तानबाट धोका पाइन्छ, पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, छोरा पनि धेरै टाढा गएर बसिदिन्छ भविष्यमा भनेको छ। त्यो कुरा। पञ्चम स्थानको मङ्गलले महिनावारी पेट सम्बन्धी समस्या आउँछ भनेको छ। छैटौँ स्थान बुध र शुक्र छ। छैटौँ स्थान बुध र शुक्रले सिनेमाको मालिक, दुई ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। दुईटा विवाहको कुरा होइन कि दुईटा घर दुई ठाउँ घर घडेरी हुन्छ भनेको। बुध र शुक्रले फेन्सी व्यापार गर्दा राम्रो हुन्छ भनेको। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानमा सूर्यले पति सुख मिल्दैन, बुढासँग कति कुरोकानी मिल्दैन, बुढा विदेश तपाईँ नेपाल, तपाईँ विदेश बुढा नेपाल, बुढासँग कुरो मिल्दैन भनेको छ। जेठो केटो इन्टरकास्ट बिहा हुन पनि सक्छ भनेको छ। बुढाले अर्को ल्याउनु पनि सक्छन् भनेको छ सप्तम स्थानको शुक्रले। त्यो भएर आफूले ख्याल गर्नुहोला। अष्टममा केतु, दोस्रो स्थानमा राहुले छिट्टो रिसाउने बानी हुन्छ भनेको छ। नवममा कुनै ग्रह छैन। दशम स्थानमा बृहस्पति छ। दशम स्थानको बृहस्पतिले bank manager, CO, accountant, auditor बनाउँछ, फाइनान्स कम्पनीमा काम गर्नुपर्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको चिनाको कुण्डलीमा तपाईँको 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय भएको, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खाने, बिहा गर्ने। अब 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नुभएको 20मा 21मा भने तपाईँको बुढाको राम्रो छ। अब होइन 23 24मा बिहा गर्नुभएको भने सङ्कटा गर चलो, सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम, बुढाको जागिर नै, आफ्नो पनि अस्थायी जागिर। अब तपाईँले अहिले कति वर्षको हुनुभयो? 33। तपाईँले के गरेर चलेको छ अहिले? अब यही चिनाको कुण्डली हो भने तपाईँले घर बनाउने, जग्गा किन्ने, लोकसेवामा थाई जागिरमा नाम निक्लिने, तपाईँलाई भयङ्कर राम्रो ग्रह चलेको छ। बृहस्पति ग्रह चलेको छ। राज्यस्थानको बृहस्पतिले धन दिन्छ कि घर दिन्छ कि थाई जागिर दिन्छ कि पुत्र दिन्छ। अहिले जस्तो समय भयङ्कर राम्रो समय चलिरहेछ तपाईँलाई यो विधि पद्धतिमा। तर धनस्थानमा राहु बस्यो, तपाईँको धन सम्पत्ति अर्काले खाने भए, त्यो भएर तपाईँलाई अलिक ख्याल गर्नुहोला। अब आफूले पनि कहिलेकाहीँ ब्याचलरसम्म डिग्रीसम्म पढ्नुपर्ने हो। तपाईँ लग्न स्थानको चन्द्रमाले त डिग्री बनाउँछ, वैज्ञानिक बनाउँछ। वृश्चिक राशिमा बसेको छ लग्नमा चन्द्रमा। तपाईँ यत्रो ब्याचलर पक्कै पनि ब्याचलर डिग्री तपाईँले गरेकै हुनुपर्छ। ब्याचलर डिग्री पढेको मान्छेले 2049 साल 2 महिना 4 गते के बार आउँदो रहेछ, के राशि आउँदो रहेछ, त त्यतातिर ध्यान त दिनुपर्ने हो कि। अब पढेर डिग्री डाक्टर भइसकेको छ, त्यो बुझ्नुपर्ने आफूले आफ्नो विचारको कुरा हो। त्यसो भएर तपाईँको वृश्चिक राशि हो भने तपाईँको आइतबारको जन्म। अब मेरो त आइतबारको होइन भने चाहिँ अब कहिलेकाहीँ आफ्नो के हुन्छ भन्दा सर्टिफिकेट नागरिकतामा घटाएर बढाएर राख्न सकिन्छ, अगाडि पछाडि हुन्छ, कहिले महिना फरक पर्छ, कहिले दिन फरक पर्छ, कहिले बार फरक पर्छ, ती कुराहरू हुन्छ।
अब अहिलेको जमाना भनेको वैज्ञानिक जमाना हो कि विज्ञानले के सिद्ध गर्छ भन्दा प्रमाणित गर्छ। 2 2 जोड्दा 4 हुन्छ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, मानिसको जन्म हुन्छ, मानिसको मृत्यु हुन्छ, मानिसले कर्म गर्छ, यो त प्रमाणित कुरा हो। त्यसो भएर आफूले पनि कहिलेकाहीँ 2049 साल यति महिना यति गते हाने के बार आउँछ, के राशि आउँदो रहेछ त, मेरो जन्ममिति तिथिमितिमा नरनको नाम के राखेको थिएँ, यसो सोध्ने गर्नुहोस् के तपाईँहरूले। कहिलेकाहीँ जीवन पद्धतिमा अब 3 लाख 4 लाख रुपियाँको आइफोन चलाउनुहुन्छ, मोबाइलमा के हो के हो त्यो हेरी नसक्नु, सोची नसक्नु, भनी नसक्नु, बोल्नै नसक्ने, हेर्नै नसक्ने चित्र तस्बिरहरू हेर्नुहुन्छ, अनि चाहिने नचाहिने विकृति विसङ्गतितिर लाग्नुहुन्छ, हेर्नुहुन्छ, तर के रहेछ त हाम्रो पात्रमा, गुगलमा के बार आउँदो रहेछ, त्यो अध्ययन गर्न मान्छेलाई फुर्सद मिल्दैन। मान्छेलाई के के गर्न फुर्सद मिल्छ? हरेक टिकटक बनाउन, हरेक चाहिने नचाहिने काम गर्न, मान्छेले आफ्नो जीवन आफै बर्बाद पार्न फुर्सद मिल्छ, तर जीवनमा त्योचातिर कसैको दिमाग जाँदैन। किन हुन्छ भन्दाखेरि ग्रहले के गर्छ भन्दाखेरि उसलाई त्यो समय पद्धति र त्यो अवस्थामा जान दिँदै दिँदै। जस्तो कुनै ज्योतिषीहरूको पनि आफ्नै घरबार बिग्रिन्छ, किन? ए हजुर मलाई नराम्रो ग्रह चलेको छ, मैले यो कर्म गर्नु हुँदैन भन्ने कुरा त ज्योतिषले पनि त बुझ्नु पर्यो नि। आफै बिग्रेको छ, भत्केको छ, अनि अरूका दिन दशा ग्रह हेराउँदै हिँड्छ, अर्काको भाग्य बनाइदिन्छु भन्छ त्यो ज्योतिषले। त्यसो भएर सबभन्दा पहिला आफूले के गर्नुपर्छ भन्दाखेरि हु I am भन्नुपर्छ, म को हुँ भन्ने बुझ्नुपर्छ। ग्रहले भनेको छ के भन्छ? शनि सङ्कटा भन्छ के। शनि सङ्कटा भनेको के हो? राजाकै कुलमा विवाह भए पनि घरबार हुन गाह्रो होला, यदि घरबार भए सन्तान हुन गाह्रो, सन्तान भए पनि हानि नोक्सानी होला, जन्मदिने सासू ससुरा माता पितालाई गुमाउनु पर्ला, यदि त्यो नभए ठुलै मेजर सर्जरी अपरेसन भएर दुःखसँग जीवन बिताउनु पर्ला भन्छ। अब अहिलेसम्म तपाईँहरूले ज्योतिषी अध्ययनमा केटा र केटी हेराउनु गयो, केटाकेटी अमेरिका अस्ट्रेलिया कता छन्, यहाँ केटीका बाउ आमा केटाका बाउ आमा हेराउनु गयो ज्योतिषका। ओहो तपाईँको त हेर्नुहोस् न 36मा 36, 36मा 25वटा गुण मिलेका छन्, लौ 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 तुरुन्तै बिहा गर्नुहोस्, यस्तो केटालाई यस्तो केटी त पाइँदै पाइँदैन। अब त्यो केटालाई के चल्या छ, के गरेर चल्या छ, गुण त राम्रो मिले, केटीलाई के गरेर चल्या छ थाहा छैन। अनि भोलि बिहान बिहा गरेको दिन 50 लाख 60 लाख 1 करोड खर्च गरेर बिहा गर्यो, 6 महिना भयो डिभोर्स भएको छ, छोरो एकातिर बुहारी एकातिर, अदालतमा मुद्दा, धन पनि रहेन, मन पनि रहेन, इज्जत पनि रहेन, प्रतिष्ठा पनि रहेन। त्यसो भएको कारणले त्यो विधि पद्धति छ। नेपालमा अहिलेसम्म मैले जहाँसम्म म आफै ज्योतिष हो, मैले देखिरहेको छु ज्योतिषहरूको कर्म, गुण धेरै मिले बिहा गरिहाल्नुहोस्, त्यो होइन। केटालाई नराम्रो गरेर चलेको छ है, केटीलाई राम्रो गरेर चलेको छ, कि शान्ति स्वस्ति गर्नुहोस् कि यति वर्ष पर्खिनुहोस्। गुण त राम्रा मिलेका छन्, तर यो गरेर चलेको छ है, गाह्रो होला। त्यसो हो कि विधि पद्धति। अब मिठो छ भनेर धेरै खाएर पाचन प्रक्रियामा समस्या आउँदैन र? मिठो त छ, राम्रो त छ। अब तपाईँ 50 केजीको मान्छे हुनुहुन्छ, तपाईँलाई 100 किलाको 200 किलाको सुनको डल्लो बोकाएर बोक्न सक्नुहुन्छ? सक्नुहुन्न। अब तपाईँको घाँटी सानो छ, तपाईँले ठुलै चौटो निल्छु भनेर हुन्छ? हुँदैन। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि ग्रहका योगहरू हुन्छ। त्यसो भएर धेरै गुणहरू मिले पनि नराम्रो ग्रह चलेको बेला बिहा गरेर हरेक मान्छेको घरबार बिग्रिनुपर्ने कारणै त्यही। गुण त धेरै मिले तर नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो, तपाईँको घरबार बिग्रियो, एउटा कुरा। अर्को कुरो, ज्योतिष कहाँ हेराउन गइयो, थोरै गुण मिलेका थिए तर विवाह भयो, घरबार पनि भएको छ, छोराछोरी पनि छन्, मान्छे सुखी सम्पन्न छ। यसको रिजन के होला त? गुण त थोरै मिले, तर गुण थोरै मिले, चिनामा एउटै विवाह हुने योग थियो, राम्रो समय पद्धति ग्रह चलेको बेला बिहा गरे, एउटै घर भयो, जीवन सुखीमय समृद्धमय भयो। हो, त्यसो भएर त्यो बुझ्नुपर्छ कि राम्रो छ भन्दैमा पनि कुद्ने कोसिस नगर्नुहोस्, थकै लाग्छ, लामो समयसम्म कुद्न सकिँदैन। अब बिग्रिरहेछ भतिरहेछ भने पिर चिन्ता नलिनुहोस्, सपार्दै जानुहोस्, सप्रिँदै जान्छ। एउटा आकाशबाट भएको प्रकृतिले पनि के हुन्छ भन्दाखेरिमा कतिखेर पानी आउँछ, बाढी पहिरो आउँछ, फाट्छ, घाम लाग्छ, फेरि जस्ताको तस्तै त हुन्छ नि। त्यसो भएर जीवन पनि त्यस्तै हो, त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ मानव जीवन। त्यसो भएर के छ भन्दाखेरिमा यी मान्छेलाई पृथ्वीमा समस्या आउँछन्, के कारणले आउँछन् भन्ने कुरो बुझ्ने हो कि पृथ्वीमा समस्या नआउने को होला? त्यसो भएर आफूले विचार गर्नुपर्छ। यस्तै दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
गुरु दर्शन।
दर्शन हजुर भन्नुहोस्, कसको बारेमा?
हजुर आफ्नै बारेमा।
हजुर जन्ममिति भनौँ।
2034 साल
हजुर
4 को महिना 27 गते,
हजुर हजुर, समय
समय 4:15 बजे बिहान।
4:15 बजे बिहान।
हजुर हजुर गुरु।
जन्म जिल्ला?
जन्म त बुवा मम्मी इन्डियामा हुँदा इन्डियामै जन्मेको गुरु। अब
अनि इन्डियामा जन्मियो भने नेपाली टाइम हो कि इन्डियन टाइम हो त यो?
यो नेपाली इन्डियन टाइमको 4:15, इन्डियन 4 बजी या 4:15 बजे।
ए नेपालमा कन्भर्ट गरे भइगयो त, नेपालमा कन्भर्ट गरे त। अनि यो तपाईँको 26 गते जाने 27 गते लाग्ने बिहान हो?
हजुर हजुर 27 गते।
अनि बुधबार जाने बिहिबार लाग्ने हो?
बिहिबारको जन्म हो गुरु।
अनि मिथुन राशि हेर्नुहुन्छ?
मिथुन राशि हेर्छु गुरु।
अब मिथुन राशि हेर्नुहुन्छ, तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ, के हेर्नुभएको छ?
प्राइभेट जागिर खाइएको थियो गुरु, अहिले छोडिदिएर बसिरहेको छु। अहिले बस व्यवसाय छ।
सरकारी जागिर छैन, तपाईँ विदेश बिजनेस व्यापार हो, विदेशी नागरिक त भइहाल्नु भयो त, इन्डियामा जन्मेर नेपालमा आएर नागरिकताले नेपाली नागरिक भइयो होइन?
हजुर हजुर।
बिजनेस व्यापार गर्नुहोस्, बिजनेस व्यापार राम्रो छ। तपाईँ विदेश पनि जानुपर्छ भन्छ, विदेश जानुभयो कि नै त अरू कुनै देश?
अब घरको एउटा छोरा मात्र पर्यो गुरु, विदेश जान पाइएन।
तपाईँ त गजकेशरी योग छ त विदेश पनि जानुपर्छ। अब इन्डियामा जन्मेर नेपालमा आउनुभयो, अलि पिताजीको हालखबर के छ? पितालाई छिटो असर गर्छ भन्छ त।
बुवा खसेको 8-9 वर्ष भयो गुरु।
त्यही त सूर्यग्रहण भयो भने पितालाई असर गर्छ। छोरा एउटा खान् कि?
हजुर एउटा छोरा,
तपाईँको पनि एउटै छोरा खान्?
एउटै छोरा।
छोरी
छोरी दुईटी छन् गुरु।
कहाँ हुनुहुन्छ अहिले? काठमाडौँतिर?
अहिले म त सिन्धुलीमा छु गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2034 साल 4 महिना 26 गते जाने, 27 गते लाग्ने, बुधबार जाने, बिहिबार लाग्ने। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। अब गुरुले क का कीबाट केबाट राख्नुभएको छ, छबाट, घबाट, ङबाट। लग्नमा शनि छ। लग्न स्थानको शनिले के हुन्छ त? विदेश जानुपर्छ, जन्मभूमिमा बस्न दिँदैन। इन्डियामा जन्मिनु भयो, नेपालमा आइहाल्नुभयो। लग्नमा सूर्यले सरकारी जागिर दिन्छ। लग्नमा सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले जन्म दिने पितालाई छिटो असर गर्छ, सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, केही मुद्दा मामलो पनि आइदिन्छ जीवनमा भनेको छ। दोस्रो स्थान बुध छ। दोस्रो स्थान बुधले धन दिन्छ, धन कमाइ हुन्छ। तेस्रो स्थानमा राहु, भाग्यमा केतु, भाग्य उदय ढिलो हुन्छ, बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, सुखी सम्पन्न हुन ढिलो भनेको छ। विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, भाग्यमा राहु केतु बस्यो। तेस्रो स्थानको राहुले आफूभन्दा पछाडि भाइ बिना पनि आउँदैनन्, आए बहिनीहरू आउने, भाइ आउन गाह्रो हुने, खेर जाने भन्छ। तेस्रो स्थानको राहु चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँमा कुनै पनि ग्रह छैन। तेस्रो स्थानमा राहु, भाग्यमा केतु छ, भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, पुत्र हुन ढिलो, विदेशी नागरिक हुन ढिलो। विदेशी नागरिक त नेपालमा आएर भइसक्नुभयो त इन्डियामा जन्मेको नेपालको नागरिकता लिनुभयो। भाग्यमा राहु केतुले धेरै स्टेकल बनाउँछ। 32, 36, 42 वर्षपछि सुखी सम्पन्न बनाउँछ। त्यहाँभन्दा अगाडि धेरै स्टेकल मिहिनेत परिश्रम गर्नुपर्छ भनेको छ। दशममा कुनै गर्छ भने 11 स्थानमा मङ्गल छ। 11 स्थानको मङ्गलले इन्जिनियर, भूमि, भवन, जग्गा जमिनबाट फाइदा हुन्छ, जग्गा जमिनको कारोबार गर्दा राम्रो। 12औं स्थानमा बृहस्पति, चन्द्रमा, शुक्र छ। 12औं स्थानको चन्द्रमाले देउरे अङ्गमा कोठी हुन्छ, आँखामा देउरे आँखाको समस्या आउँछ। 12औं स्थानमा बृहस्पति र चन्द्रमाले गजकेशरी योग छ, व्यापारी बनाउँछ, राजसी साँठगाँठ, ठेक्का पट्टा, राजनीति गर्दा राम्रो।
12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले विदेशै पुर्याउँछ। शुक्र र बुधले पति पत्नीमा सम्बन्ध अलिकति अवरोध गर्छ, कुराकानी मिल्दैन भनेको छ। श्रीमतीको केही स्वास्थ्यमा सर्जरी अपरेसन हुने भनेको छ। अब तपाईँ अहिले कति वर्ष भन्दाखेरिमा 34ले 46, 47, 48 वर्ष हुनुभयो। अब 4 महिना साउनदेखि 48 49मा लाग्नुहुन्छ। तपाईँलाई के गरेर चलेको छ, तपाईँको समय पद्धति अवस्था व्यवस्था के छ भनेको छ। अहिले तपाईँलाई राम्रो ग्रह चलिरहेछ, बुध ग्रह चलेको छ। धनिस्थानको बुधले छोराछोरी कसैको विवाह गर्नु, घर बनाउनु, जग्गा किन्नु, कसैको माङ्गलिक कार्य गर्नु, अहिले राम्रो ग्रह चलिरहेछ। बुध ग्रह धनिस्थानको बुधले ढिला सुस्ती हुन्छ तर राम्रो छ भनेको छ। अब तपाईँको जन्मदिने पितालाई त अब 10 वर्ष 12 वर्ष अगाडि भने तपाईँले 28 वर्षदेखि 36, 37, 38मा पितालाई गुमाउनुपर्छ। त्यतिखेर राहु चलेको थियो। भाग्यको राहुले राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम। जन्मदिने पितालाई गुमाउनु त्यतिखेर गुमाएको हुनुपर्छ। तपाईँ 38 39को उमेरमा तपाईँको मम्मी चाहिँ हुनुहुन्छ, सूर्यग्रहण भयो भने जन्मदिने पितालाई क्यान्सर हुनु, हार्ट एट्याक हुनु, रक्त सञ्चारको समस्या, दम श्वास प्रश्वास हुनु, कुनै दुर्घटना हुनु भन्छ। यो तपाईँले अब सरकारी जागिर खाने कुण्डली हो, तपाईँको सूर्यग्रहण थियो। सूर्यग्रहण हेर्नुभयो, नागयोग परेको छ। तपाईँले यो नौग्रहको शान्ति गर्नुपर्छ। अब नौग्रहको शान्ति गर्नुभएको भने तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँले 51 वर्षमा ढुक्क होइन भनेपछि तपाईँको समस्याको कुरा चस्मा लाउनु पर्ने, टाउको दुख्ने, कुनै नसा च्यापिने, कुनै समस्या आउने, सानोमा हातखुट्टा टुटफुट भएर खोच्याएर हिँड्नुपर्ने, यो त कालसर्पयोगले गराउँछ त ढाडमा। त्यसो भएको कारणले अब नवै ग्रहको शान्ति गर्नुभएको एकचोटि भने तपाईँलाई त्यस्ता समस्या आउँदैनन्। नत्र भने वृद्ध अवस्थामा यो नसाहरू च्यापिने, हातखुट्टाहरू चस्मा लाउनु पर्ने, टाउको दुख्ने, अलिकति नागयोग पऱ्यो भने अलिकति जीवन भविष्यमा अगारो बनाउँछ। अहिले त बुध ग्रह चलाएको छ, धेरै राम्रो छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। त्यसो भएर चिनाका योगहरूले शुभ अशुभ फलहरू दिन्छ। र मानव जीवनमा यो जीवन कस्तो भने कसै पैसा नहुने मान्छेलाई अचानक घर जग्गा जमिन प्राप्त हुन्छ, अवसरहरू आउँछ, ती आएका अवसरहरू गुम्छन्। र कसैलाई जीवनमा घर सुख नमिल्ने योग हुन्छ, जति घर बनाए पनि आफ्नो नाममा नहुने, ब्याङ्कमा हुने, अटो पास हुने, घर भएका घर जग्गा जमिन बेच्ने, त्यो ग्रहका योगहरू। त्यसो भएर यो जीवन पद्धति के छ भने तपाईँ इन्डियामा जन्मियो, नेपालमा आएर बस्नु। अब नेपालमा जन्मेको मान्छे जन्मभूमिमा रहँदैन भने त कहीँ पनि गएको छैन भन्नु होला। भोलि बिहान छोरा छोरी विदेश गएर बसेर घर किनेर उहीँ गएर बस्नुपर्छ, जन्मभूमि छोड्नै पर्छ। त्यसो भएर जो मान्छे एक देशमा जन्मियो भने अर्को देशमा गएर बस्नुलाई विदेश भनिन्छ। जुन देशमा मान्छे बस्छ त्यो चाहिँ स्वदेश, अर्को देशमा गएर बसिसक्यो भने विदेश। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा जस्तो यी बारा, पर्सा, रौतहट, सर्लाही, कैलाली, महेन्द्रनगरतिरका कुण्डली के हुन्छन्, विदेश गएर बस्ने कुण्डली हुन्छ। बच्चा जन्माउँदाखेरि उता रुबडिया इन्डियातिरको जन्मायो अनि जन्माएर नेपालतिर ल्यायो, त्यो ग्रहका योगहरू। त्यसो भएर जीवन कसरी चल्छ भन्ने कुरो हो भन्दाखेरिमा मान्छेले बल गरेर चल्ने होइन, मान्छे बलियो भएर चल्ने, धन भएर चल्ने र यो सृष्टि त प्रकृति त्यसरी चल्दैन। तपाईँलाई त्यहाँ ग्रहले चलाइरहेको छ। तपाईँ पृथ्वीमा जन्मिनुभयो, जन्मिँदाखेरि तपाईँ नर्मल जन्मियो कि सर्जरी अपरेसन भएर जन्मिनुभयो त? अब तपाईँलाई कति वर्षमा के के गर्नुहुन्छ त? घर गृह चेन्ज हुने, ठाउँ चेन्ज हुने, एउटा देशबाट अर्को देशमा गएर बस्ने, पशु चौपाए हानि नोक्सानी हुने। तपाईँको यो शुक्र ग्रहसँग केतु ग्रह मिलो राज्य स्थानमा बस्यो भने तपाईँले पशु चौपाए नपाल्दा हुन्छ। त्यो पशु चौपाए ठुलो हानि नोक्सानी हुन्छ। राज्य स्थान भनेको दशौं स्थानमा शुक्र ग्रहसँग केतु मिलो भने पशु चौपाए ठुलो हानि नोक्सानी। दशौं स्थानमा केतु र शुक्र अमात्य योग पऱ्यो, दोस्रो स्थानमा मङ्गल बस्यो भने कुनै पनि चौपाए हुँदैन। न गाई फारम हुन्छ, न भैँसी फारम हुन्छ, न कुखुरा फारम हुन्छ, न खसी फारम हुन्छ, ठुलो हानि नोक्सानी हुन्छ। त्यसरी यो चौपाए पाल्ने मान्छेको पनि कुण्डली हुनुपर्छ, त्यत्तिकै पालेर हुँदैन। जस्तो तपाईँ काठमाडौँमै चौपाए गाई फारम गर्नुभएको छ, तपाईँ चिना कुण्डलीमा छ भने राम्रो हुन्छ, छैन भने रोग लाग्ने, मर्ने, घाटा लाग्ने।
त्यसो भएर मान्छेले केही व्यापार गर्छ, किन व्यापार गर्छ? फाइदाको लागि व्यापार गर्छ। मान्छेले जागिर किन खान्छ? जागिर खान्छ किन? राम्रो जग्गा किनुला, राम्रो घर बनाला, राम्रो छोराछोरीलाई शिक्षा दीक्षा दिएला, राम्रो मिठो खाला भनेर त जागिर खाने हो, कर्म गर्ने हो नि त, होइन र? तर उसको बन्न सक्दैन, किन बन्न सक्दैन त? कर्म। त्यसो भएर हामी यो जीवन कसरी चलेको छ भन्ने कुरा बुझ्ने हो कि जस्तो कुन ग्रह चलेको बेला मलाई के हुन्छ भन्ने कुरा त्यो सुनिश्चित हुन्छ, तर त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि जोगाउनु पर्यो कि कसरी जोगाउनु। कोही मान्छेले घर बनाउँदैछ, घर बनाउँदा बनाउँदै त्यो पिल्लरले चेपिएर पिल्लर पल्टेर मान्छेको मृत्यु भएको छ। कोही मानिस आफ्नो घरमा बसेको छ, बाटा हिँडेको गाडी गएर घरभित्रै गएर ठोकिएर मरेको छ। त्यो कस्तो अचम्मकै घटना, त्यो कल्पनै गर्न नसक्ने घटना घट्छ। जस्तो मजासँग घरभित्रै बसेको छ, चट्याङबाट मानिसको मृत्यु भइरहेछ। यस्ता यस्ता घटनाहरू किन हुन्छन् त? जस्तो कोही मान्छे गाउँघरमा छ, पशु चौपाया हेरिरहेछ, त्यहाँ चट्याङ परेको छ, त्यो पशु चौपाया पनि मरेको छ, मान्छे पनि मरेको छ। अब यी कुराहरू त भए। अब मान्छे किन जेल नेल जान्छ त? कसैको मान्छेको चाहिँ पढेको छ, डाक्टर छ, बिहे नै भएको छैन। कसैको चाहिँ एउटा खुट्टो पनि छैन, एउटा हात पनि छैन, तिनवटा विवाह भएको छन्। तपाईँले यो कल्पना गर्नुहोस् न, किन यस्तो भयो होला त? अब अथाह धन सम्पत्ति छैन, आफू डाक्टर छ, बिहे नै भएको छैन, ऊ मागेर खान्छ, हिँड्छ, एउटा हात पनि छैन, एउटा आँखो पनि छैन, तिनवटा श्रीमती छन्। के भएर होला त? कसैलाई तिन तिनवटा श्रीमती हुनु, कसैलाई श्रीमती नहुनु। अब कसैको काम गरी खान्छ, 7 भाइ 8 भाइ 11 भाइ छोराहरू छन्, कसै अरबपति खरबपति चाहिँ छोराछोरी नै छैन। तपाईँले यसलाई अध्ययन गर्ने हो कि यो किन भएर हुन्छ त, किन यस्तो हुन्छ त भन्ने कुराको बारेमा आफूले विश्लेषण लिनुपर्छ। त्यसो भए ग्रहले रङ्ग र राजा बनाउँछ है, ग्रह जति कसैको केही लाग्दैन। बलिया ग्रह दिन दशामा जन्मिनु भने तपाईँलाई त हानेको गोली पनि लाग्दैन, तपाईँलाई ताकी ताकी हाने पनि गोली लाग्दैन, यता र उता उछिटिन्छ। यदि तपाईँको दिन दशा ग्रहहरू आयो भने तपाईँलाई महल दरबार सहर बजार भन्दैन, घर भन्दैन। त्यही दिन आयो भने त्यही घरको छतबाट लुगा सुकाउँदा सुकाउँदै नुहाएर लुगा सुकाउँदा बित्तिकै फ्याट्टै खसेर पनि हुन्छ। तपाईँ आफै कल्पना गर्नुहोस् न, म त कहीँ जान्न, मेरो छोरो कहीँ जान्न, म त यो ठुलो बजारमा बसेको छु, कहाँबाट के होला, कहाँ पशु चौपायाले सर्पले टोक्ने भनेको छ ज्योतिषले भन्छ नि। त्यो घर भर्याङमा हिँड्दा हिँड्दै चोटपटक लाग्छ, खुट्टो मर्किने, टुटफुट हुने, केही जनावरले टोक्ने। अब कहीँबाट पशु चौपाया बजारमा घुम्दै घुम्दै आउँछ, ती समस्या बन्छ। अब कुनै पार्टी प्लेस भोज भतेरमा जान्छ, समुद्रमा जान्छ, अब त चाहिँ पिकनिक जान्छ, उहीँ वनतिर पिकनिक जाँदा त्यहाँ डुबेर मृत्यु हुन्छ, हराउने योग हुन्छ। त्यसरी यी सबै के हुन् भन्दा तपाईँहरूका ग्रह छन् कि तपाईँहरूका चिनामा छन्, त्यो मान्छेलाई त्यस्तो परिणत बनाउँछ। त्यसो भएर हामीले भन्छौँ दुःखमा हुर्केको र महल र दरबारमा सुखसँग हुर्केको मान्छेलाई दुःख भन्ने के हो थाहा हुँदैन। त्यसो भएर हाम्रा छोराछोरीहरूले मान्दैनन् भनेको किन? जो मान्छेलाई खाना लाउन प्रशस्त र सुख सहेलमा हुर्केको मान्छे दिन दशा ग्रहहरू नराम्रा भयो भने मान्दैनन् बच्चाहरू। कुनै मान्छे सुखी सम्पन्न घरमा जन्मिएछ, कति मिठो बोली छ, कति ज्ञानी, कति राम्रो मान्छे छ। अब कुनै गरिब घर परिवारमा जन्मेको छ, कति ज्ञानी ध्यानी, कस्तो राम्रो छ, पढाइमा ट्यालेन्ट छ। अब कुनै धनी सुखी सम्पन्न घरमा जन्मेको छ, समस्या छ, अपाङ्ग छ, किन, के कर्मले? यो सबै तपाईँहरूले चाहिँ दिन दशा ग्रह र तपाईँको कर्म हो कि। त्यसो भएर भाग्य खोज्दै नदगौर्नु होला। भाग्य कहीँ गएर बसेको छैन, कहीँ गएर भेटिने होइन। तीर्थ काशी गया गएर भाग्य मिल्ने होइन। मन्दिर दर्शन गर्दैमा पुज्दैमा भाग्य बन्दैन। भाग्य त तपाईँकै हातमा छ, तपाईँले बनाउने हो, कस्तो बनाउने भन्ने हो। अब तपाईँले जग्गा जमिन छ, घर राम्रो बनाउनुहुन्छ राम्रै हुन्छ, अब नराम्रो बनाउनुहुन्छ नराम्रै हुन्छ। यस्तै भए दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै हो।
तपाईँले अहिले भर्खर फोन गर्नु भएन र?
होइन नि।
होइन, ल जन्ममिति बताउँ त प्रभु।
2054
हजुर,
अनि 5 महिना 10 गते,
5 महिना 10 गते, समय भन्नुहोस् त।
समय बेलुकाको 4:30 बजे,
जन्म जिल्ला?
रामेछाप।
54 सालले अहिले तपाईँ 26 27 28 वर्ष भइयो के अरे होइन, अब 29मा लागिन्छ भदौदेखि होइन।
हजुर।
के बारको जन्म? यहाँ त मङ्गलबार आउँछ त।
हजुर हो।
के राशि हेर्नुहुन्छ?
वृष राशि।
तपाईँको त सरकारी जागिर हुँदैन त हजुर, प्राइभेट जागिर भन्छ, के हेर्ने होला?
त्यो सरकारी जागिरको लागि तयारी गरिरहेको छु गुरु।
कतिचोटि लोकसेवा दिनुभयो त?
एक दुईचोटि दिएँ।
बिहा पनि गर्नु आएन?
हजुर छैन गुरु।
ल ठिक छ, यो टेलिभिजन हेर्नुहोस् न, समस्या समाधानतिर लाग्नुहोस् है। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बीबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोस्। लग्न स्थानमा बृहस्पति निचो छ। लग्न स्थानको निचो बृहस्पतिले बिहा हुन सन्तान हुन पनि गाह्रो गर्छ। बृहस्पतिको पोखराज धारण गर्नुहोस्। यो चिनाको कुण्डली तपाईँले यहाँभन्दा अगाडि 2-3 महिना अगाडि मलाई विश्लेषण गराइसके जस्तो छ। दोस्रोमा केतु छ, दोस्रो स्थानमा केतुले धन सम्पत्ति हर्काले खाइदिन्छ। तेस्रो स्थानमा शनि छ, विदेश जानुपर्छ। चौथोमा कुनै गर्छ छैन। पञ्चम स्थानमा चन्द्रमा उच्चको छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ। पञ्चम स्थानको उच्चको चन्द्रमाले छोराछोरी सबै दिन्छ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा राहु र बुध जडेको छ, जडेकोले पढाइलाई डिस्टर्ब गर्छ, ब्रेक हुन्छ, ब्याक लाग्छ एउटा दुईवटा। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन भनेको छ। अष्टम स्थानमा बसेको सिंह राशिमा बसेको सूर्यले राजनीतिक ठेक्का पर्दा गर्दा राम्रो हुन्छ भनेको छ। यदि तपाईँ जागिर नै खान चाहनुहुन्छ भने तपाईँले यो राहु र बुध जड्यो, राहु र सूर्य सूर्यग्रहण, लग्नमा बृहस्पतिको पोखरा धारण गर्नुहोस्, लोकसेवा दिनुहोस्, नाम निक्लिन्छ, नत्र सम्भव छैन, गाह्रो। भाग्यमा शुक्र छ, भाग्यको शुक्रले निचो छ, भाग्य उदय ढिलो हुन्छ। दशौं स्थान मङ्गल छ, पुलिस सेना आर्मीतिरको जागिर हुन्छ भनेको छ। हाइट वेट राम्रो छ भनेको छ। 11औं 12मा कुनै पनि ग्रह छ। अब तपाईँको त अब ग्रह शान्ति गर्नुहोस् न, पृथ्वीमा असम्भव चिज त म केही पनि देख्दिनँ। पृथ्वीमा केही पनि प्राप्त गर्दैन भन्ने चिज होइन, पृथ्वीमा सबै चिज छ। अब तपाईँको दुनियाँको जागिर हुने, तपाईँको जागिर नहुने हुन्छ, हुन्छ नि, तर दुःख हुन्छ, धेरैचोटि दिनुहोस् हुन्छ, तर ग्रह शान्ति गरेर एक दुईचोटि हेर्नुहोस् त हुँदो रहेछ कि नै। हो त्यो भएर के हुन्छ भने मैले त भन्छु तपाईँलाई पूर्ण विश्वास र नियमपूर्वक अभ्यास गऱ्यो भने असम्भव भन्ने चिज केही पनि छैन। म जागिर खाएरै छोड्छु भन्नुहोस् त, हुँदैन? हुन्छ। हो त्यसो भएर आफूले त विचार, लग्नमा बृहस्पति निचो छ, सन्तान हुन गाह्रो, पञ्चम स्थानको मालिक भाग्यमा निचो भएर बस्यो, भाग्यमा भयङ्कर ठुलो ठुलो अवरोध गर्छ। विद्या बुद्धि र धन र सम्पत्तिले काम गर्दैन। भाग्यमा शुक्र हो, निचो बस्यो, अष्टम स्थानमा सूर्य ग्रहण पऱ्यो। अब तपाईँले सूर्यग्रहण हेर्नु भने तपाईँलाई चस्मा परेको हुन्छ, टाउको माइग्रेन, शरीरमा रक्त सञ्चारको समस्या आइहाल्छ। त्यसो भएर सूर्यग्रहण छ, सूर्यग्रहणले तपाईँले चाहिँ अस्थायी जागिर त जहाँ पनि पाउनुहुन्छ, थायी जागिर हुन गाह्रो हुन्छ। त्यसो भएको कारणले त्यो तपाईँहरूको विचारको कुरो। ग्रह शान्ति गरेर राम्रो हुन्छ। तपाईँले यहाँभन्दा अगाडि 2-3 महिना चेक गराएकै कुण्डली हो, यसरी पटक पटक गराउनु त्यति राम्रो होइन। तपाईँले यो ग्रह शान्ति गर्नुहोस्, तपाईँको 28-29 वर्षपछि फ्याट्टै सरकारी जागिर हुन्छ। भएन भने विदेश जानुहोस्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, त्यो आफ्नो विचारको। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी राष्ट्र दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।